जसरी नै देख्न पाऊँ मेरो यो अवस्था भयो भन्ने छ मलाई।
सबैलाई नमस्कार, म अर्जुन भूषाल, बागलुङ नगरपालिका मूलपानीदेखि अहिले उहाँ आमा आफ्नो छोरा खोज्न आउनु भएको छ, माइलो छोरा।
नाम पनि भन्ने
यसै गरी उहाँ आफ्नो दाइ खोज्न आउनु भएको छ, आफ्नो माइलो दाइ। एउटा भाइ दाइ खोज्न, एउटा आमा आफ्नो छोरा खोज्न। आज वैशाख 2081 साल वैशाखको 22 गते चितवन भरतपुर 24 कोटीमा हुनुहुन्छ। नमस्कार हजुरहरूलाई। आमा, हजुरको शुभ नाम?
रूपकुमारी रेग्मी।
रूपा कुमारी रेग्मी।
रेग्मी बाबु।
हजुरको घर बागलुङ नगरपालिका 3 मूलपानी।
हजुर हजुर, फुलपानी
मूलपानी। हजुरको श्रीमान हुनुहुन्छ अहिले?
हुनुहुन्न।
हुनुहुन्न है।
हजुर हजुर, नीलप्रसाद रेग्मी।
बुवाको नाम नीलप्रसाद रेग्मी।
हजुर, हिरा प्रसाद रेग्मी।
छोराको नाम के थियो माइलो छोराको आमा? हिरा प्रसाद रेग्मी।
हजुर, अहिले भयो कति साल भयो?
कति साल भयो हराएको?
23 वर्ष थियो।
23 वर्ष हो है।
23 वर्ष।
हजुरलाई याद छ त कसरी हरायो बाबु भन्ने कुरा?
याद छ नि, पन्जाब जान्छु भनेर गएको भिनाजु पर्नेसित, अनि तिनचोटिका बिचमा हरायो। एक फेर मद्रास गयो, बिए पढेर यत्रो पढेको भाइ किन आएन भन्ने दाईहरूले भन्छन्। पछिल्लोचोटि मद्रास गएको भिनाजुसित, आफ्ना भिनाजु पर्नेसित गएको, अनि पत्तो छैन।
कति वर्षको उमेर थियो त्यतिखेर? कति सालको जन्म उहाँको?
कति साल
हजुरलाई याद छ?
दाइको 31 साल, 31 सालले।
दाइको 30 सालको जन्म।
लेखेर
हजुर,
केही भन्न चाहनुहुन्छ दाइलाई? हजुरको नाम के रे?
मेरो नाम दीपक रेग्मी, म दाइको कान्छो भाइ।
कान्छो।
हजुर, उहाँ अब पढ्नको लागि एकदम रुचि राख्ने होइन, विज्ञान प्रविधिमा त्यो त्यति बेला एकदम धेरै नै पोख्त हुनुहुन्थ्यो होइन, जान्नुभएको थियो। अनि आफूले जानेको सिपहरू अरूलाई प्रयोगमा गाउँमा प्रयोग गर्नुहुन्थ्यो, सबैलाई सहयोग गर्नुहुन्थ्यो। अनि उहाँ पढ्नको लागि सुरुमा कम्प्युटर पढ्छु भनेर जानुभयो रहेछ होइन।
ए
अनि यहाँको गाउँ के अरे यो ठाउँमा त्यति मैले भने जस्तो छैन शिक्षा भनेर होइन। अनि त्यसपछि 2 वर्षपछि आउनुभयो। अनि त्यसपछि 2 वर्षपछि आएपछि गएको त पहिला 57 सालमा हो होइन, 51 सालमा, सुरुमा 51 सालमा जानुभयो।
51,
अनि दोस्रोचोटि 57 सालमा गएपछि घर सल्लाहले जानुभएको पन्जाबको लुधियाना भन्ने ठाउँमा।
सल्लाह।
पन्जाबको लुधियाना।
हजुर, त्यति बेला त्यहाँ जान्छु, त्यहीँ काम गर्छु, खोज्छु भनेर जानुभएको।
हजुर,
पहिलोचोटि त कम्प्युटर सिक्छु भनेर जानुभएको 51 सालमा। दोस्रोचोटि घर सल्लाह गरेर अनि घरबाट आमालाई भनेर अनि जानुभएको। त्यसपछि 23 वर्ष भयो आउनुभएको छैन।
केही भन्न चाहनुहुन्छ आफ्नो दाइलाई?
अनि दाइ जहाँ हुनुहुन्छ तपाईँ होइन, हामी तपाईँको उमा छौँ, प्रतीक्षामा छौँ। हामीले तपाईँलाई सम्झिरहन्छौँ सधैँ। आमालाई पनि धेरै उ भइरहेको छ, बुढी हुनुभयो, जसरी भए पनि जहाँ हुनुहुन्छ यो सन्देश सुनेर घरमा आइदिन मन गर्नुहोला। यहाँ तपाईँलाई हामी कुरिरहेका छौँ। तपाईँलाई सहज रूपमा आफूले सम्पत्ति जे छ जसरी भाइ भाइमा बाँडिएको छ त्यही अनुसार नै हजुरलाई छुट्याइएको छ। जसरी भए पनि यो सन्देश सुनेर आमालाई सम्झेर घर परिवार सम्झेर जसरी भए पनि आइदिन म अनुरोध गर्दछु।
आइ आमा केही भन्नुहुन्छ बाबुलाई?
जसरी नै देख्न पाऊँ मेरो यो अवस्था भयो भन्ने छ मलाई।
कति वर्षको पुग्नुभयो?
म 77।
77 वर्षको आमाको मनको पीडा कति छ म बुझ्छु। हाम्रो पनि मन हो, हाम्रो पनि भावना हो। धेरैका आँखाहरूको आँसु देख्छु। पछिल्लो समय ती पीडाहरू देख्दा लाग्छ यो संसार विचित्रको छ, निष्ठुरी छ। म आग्रह गर्छु दाई, हजुर आफ्नै समस्याले यदि बन्देजमा परेर कतै परेर आउनु नसक्नु भएको हो भने पनि भनिदिनुहोस्। 9855054341, 9855051341, 9801564807, 9801564808 हाम्रो नम्बर हो। हजुरसम्म यो खबर पुगोस्, आइदिनुहोस्। यो उमेरको भगवान हाम्रो आमालाई नरुवाइदिनुहोस्। यस्तो इमान्दार भाइ जो आजकल पाइन्छ यस्तो दुनियाँमा कोही? आज दाजुभाइ खोज्न खोज्दैनन्, वास्ता गर्दैनन्, आयो भने त अंश दिनुपर्छ कि भनेर नखोज्नेहरू पनि देखाएको छु मैले यो समाजमा धेरै मान्छेहरू। तर होइन है, आफ्नो दाइ खोज्नुपर्छ भनेर अहिले आमालाई लिएर यहाँसम्म आउनु भएको छ। उहाँको इमान्दारिता, उहाँको असल कर्मप्रति सम्मान, उहाँका परिवार, आफ्ना आफन्त, अरू दाजुभाइ दिदीबहिनीहरू सबैप्रति सम्मान। दाजुभाइ संसार हो, जो दाजुभाइ मिल्छन् नि, मिल्नेहरूका लागि संसार हो, नमिल्नेहरूका लागि त म के भनौँ। त्यसकारण हजुरहरूको यस्तो शिक्षित परिवार जसले आजका दिनसम्म पनि हजुरलाई पर्खेर बसिरहेको छ, जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। म बुझ्छु मेरो आमा है त, म बुझ्छु है, ल टेन्सन नलिनु हजुर, आफ्नो ख्याल गर्नुहोस्।
हजुर
आजदेखि सबै जिम्मा मेरो है त।
हजुर, त्यसलाई नि।
हस् हस्।
तपाईँले धेरै धेरै धन्यवाद, हामी कृतज्ञ छौँ।
नतमस्तक छु।
ल म गर्छु, टेन्सन नलिनुहोस् है त।